दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 को ग्रिन टीमा छौँ र यो ग्रिन टीमा विशेष गरी सुम्ने पारुहाङको प्रतिमाको निम्ति झापाबाट सहयोग लिएर आउनुभएको छ र हाम्रो दत्त मामा र झापाबाट आउनुभएका आदरणीय हाम्रा अग्रज महानुभावहरू हुनुहुन्छ। उहाँहरू ले चाहिँ बुझाउँदै गर्नुभएको सुम्ने पारुहाङको लागि रकम र हाम्रो आदरणीय दत्त लिम्बूज्यूले लिँदै गर्नुभएको सम्पूर्ण दृश्यहरू म देखाउनेछु। झारपानी अनलाइन मिडियाको तर्फबाट हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल,
ल सुरु गर्नु।
सबभन्दा प्रथम म के भन्न चाहन्छु भने हामी धरतीपुत्र हौँ। त्यसले गर्दा हामीले धरतीलाई जहिले पनि माया गर्नुपर्छ। यही धरतीले हामीलाई जीवनदान दिएको छ, यही धरतीले हामीलाई एकदमै आँखा खुलाएको छ। त्यसले गर्दाखेरि झगडे पनि हामीलाई यही धरतीले बनायो, फटा पनि यही बनायो। अब यो फटा र यो के अरे झगडे चाहिँ यो धरती मातालाई एकचोटि पुकारेर के गरौँ भनेदेखि फटा नहौँ है भनेर सेवारो भन्न चाहन्छु। सेवारो सेवारो।
सेवारो।
यसै क्रममा म यहाँ हाम्रो सर जहिले तहिले श्रमदान गर्ने चेली मेरो छेउमा उभिनु भएको छ। हामी हजारौँ जहिले तहिले खाजा ल्याउनुहुन्छ। उहाँलाई यति माया लाग्छ कि ए म चिसो होस् कि जेसुकै होस्, अब त्यो एक्सर्साइज गरेपछि त ग्यास्ट्रिक पनि हुँदैन, गाँडो पनि दुख्दैन। ड्याममा बसेर चाम्रे ढ्याममा दिएपछि भाइ अरू बस भनेपछि चाहिँ टक्क खाएर हामी बस्छौँ। उहाँ पनि त्यस्तै नै हो। अनि त्यसरी नै हामी बसेर मैले जहिले सम्मान गर्नुपर्छ दिदीहरूलाई, आफन्तहरूलाई समय सम्मान गर्नुपर्छ, उहाँहरूको धेरै योगदान छ। यसै क्रममा अब यता जाउँ पाहुनाहरूलाई, पाहुना भन्दा पनि
हाम्रो उनीहरू साथै नै एक घरको परिवार जस्तै जोडिदिनु भएको छ।
हजुर त्यस्तो साह्रो जोडेको छ है।
माया त्यस्तो साह्रो हुँदो रहेछ।
अनि यता झापा 87 धाम, झापा 87 धाम एक शिव 87 1 झापाबाट चाहिँ उहाँ पाहुनाहरू आउनु भएको छ।
झापा 87, शिव 87 1।
उहाँलाई धेरै धेरै स्वागत छ, सेवाहरू भन्न चाहन्छु। र उहाँहरूले चाहिँ के गर्नुभएको छ भने के अरे यो सुम्निमा पारुहाङको लागि एउटा इँटा थपिदिनु भएको छ। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँले सुम्निमा पारुहाङको आज शुक्रबारको दिन आएर गर्नुभएको छ। उहाँको भनौँ आमा बुद्धमाया बान्तवाको नाममा उहाँको शिर उठाउनेमा 20,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ शिलामा नाम जान्छ, शिलामा हामी नाम लेख्छौँ। उहाँले यो दिएको पैसा र शिलामा जान्छौँ। जुनै पनि खर्चहरू चाहिँ आएको पैसाहरू चाहिँ ब्याङ्कबाट हामी सञ्चालन गर्ने गर्दछौँ। र यति भन्दै म उहाँ हजुरको नाम के भयो?
मेरो समीर बान्त।
समीर बान्तवा, यता कमल बान्तवा, बान्तवै बान्तवा हुनुहुन्छ।
दाजुभाइ नै हो नि त। दाजुभाइ।
बान्तवाले बाँध लायो भन्ने उखानै छ हजुर। खुलुङ्गेले कुलो थुन्यो, खुलुङ्गेलाई थुनिदियो भनेर बान्तवाले भत्काइदियो, चाम्बिङेले कुरो गर्यो भनेर उसले भन्थे त्यो जस्तो।
एउटा कुरो
हजुर
के छ भने नि, एउटा कुरा तपाईँको यो अहिले यहाँ हजुरहरूको खाता नम्बर पनि मलाई चाहिन्छ कि म विदेश अब जानु आँटेको हो, उहाँ फर्केर आएको अहिले
हजुर।
हजुर
छुट्टीमा। अहिले यति सहयोग गरिराखेँ, अलिक अझै सहयोग गर्छु भन्ने धारणा लिएर आएको थिएँ।
हुन्छ हुन्छ छ भने म खाता नम्बर पनि दिन्छु अनि त्यो डिटेल दिन्छु, त्यसमा हालिदिनु होला भन्दै म अहिले यो चाहिँ 20,000 रुपियाँ चाहिँ यहाँ हात दिने गर्दै गर्छु र यो पनि हामी रसिद दिन्छौँ।
ए
यसलाई धेरै धेरै धन्यवाद। सेवा भन्न चाहन्छु।
सेवारो सेवा।
अब तपाईँ पनि दुई शब्द बोलिदिनुहोस्। अब
तपाईँको आफ्नो भनाइ पनि राखिदिनु होला।
के अब के बोल्नु होला म त अब सुम्निमा पारुहाङको शालिग बन्दै रहेछ होइन, सुनेर धेरै खुसी लाग्यो मलाई।
होइन, अब हामी फेरि यसरी थप्दैछौँ, के के गर्दैछौँ भन्दैन।
लगभग दुई वर्ष जति भयो होला अब सहयोग गर्छु भनेर सोचिरहेको थिएँ, तर अब विदेशमा भएको कारणले मैले गर्नु सकिनँ। यहाँ मैले हाम्रो मिना दिदी हुनुहुन्छ, उहाँको पेजमा पनि मैले मेसेज गरेको थिएँ, अब उहाँहरूको के हो अब रिप्लाई गर्नु भएन। अनि हाम्रो यहाँ हर्क सरजीको पनि पेजमा मैले मेसेज गरेको थिएँ, एक दुईचोटि गरेको थिएँ हजुरहरूको खाता नम्बर पाउनु सकिन्छ कि भनेर, तर अब त्यस्तै होला केही अब होइन, त्यही भएर अब दिनु भएन। ठिकै, त्यही भएर चाहिँ म चाहिँ आज लागि परी भएर चाहिँ विदेशदेखि आएको एक महिना भयो, अनि म नि कोरियातिर बस्छु, अनि अब त्यही भएर चाहिँ यहाँनिर अब आउनै पऱ्यो भनेर चाहिँ म अनि दाजुभाइ मिलेर आएको हो।
हजुर
धेरै खुसी लागेको छ यो कुरोहरू सुनेर।
भनेपछि आज तपाईँले निकै लामो प्रतीक्षा पछाडि सुम्ने पारुहाङको प्रति जुन मूर्ति बनिरहेको छ होइन, त्यसमा सहयोग गर्दा तपाईँलाई कस्तो अनुभूति भयो त?
हजुर हजुर हजुर, धेरै खुसी लागेको छ। म त अझै गर्छु भनेको छु, अब यहाँ अहिले त यति दिइरहेको छु होइन, मेरो आमाको नाममा होइन।
अह।
अब फेरि अब यो महिनाको लास्टतिर जान्छु होला, अब उताबाट पनि सहयोग गर्छु भन्ने फेरि लागेको छ मलाई।
कति दिन कति महिनाको छुट्टीमा आउनुभएको?
हजुर, मेरो छुट्टी भन्दा पनि कमी डेटमा आएको हो म।
ए
अब फ्लाइट कुरिरहेको फाइनल त्यही भएर चाहिँ अब।
ए भनेपछि झापा 87 धामबाट धरानको सुम्ने ए शिव ए धरमपुरबाट ए ओके।
हजुर हजुर हजुर, होइन शिव शताक्षी 1 धरमपुर भन्दा नि। हजुर हजुर, हजुरहरूले यो काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
अह।
धेरै खुसी लाग्छ हजुरहरूले गरेको देखेर है। अझै गर्दै जानु होला, बढ्दै जानु होला।
ए ल धन्यवाद यहाँलाई। बाट चाहिँ आज आउनु भएको छ सुम्ने पारुहाङको जुन चाहिँ पैसा लिएर हामीले खोज्नुपर्ने तर उहाँहरू आफैले खोजेर आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, यो त एकदम राम्रो कुरो हो।
अह।
यो चाहिँ राम्रो कुरो हो होइन। अब जस्तो भने कि उहाँहरूले अब खोजेर आउनुभएको छ होइन, हामीलाई त अब सहयोग गर्नुको लागि, सपोर्ट गर्नुको लागि उहाँहरू आउनुभएको छ होइन। एकदम धेरै राम्रो कुरा उहाँहरूले चाहिँ गर्नुभएको छ होइन। हाम्रो अब हामी यसरी अभियन्तामा जोडेर धेरै धेरै समयसम्म भइसक्यो, 3.5 वर्ष 6 महिना 3.5 वर्ष भइसक्यो। अनि एउटा कुरो चाहिँ म के जोड्न चाहेको भने, सबैभन्दा मुख्य कुरो चाहिँ म के भन्न चाहन्छु भने, म एउटा सिंह भाइ होइन, सिंह भाइ अनि हाम्रो के अरे सरोज भाइको एउटा उहाँहरूले गर्नुभएको उहाँहरूको विचारलाई चाहिँ म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु होइन।
अह अह अह।
तर काम गर्दै जाँदाखेरि तपाईँको के भने स्वार्थ भावनाले चाहिँ नजोडिनु होला भन्नु म विनम्र अनुरोध पनि, यो अभियानमा नजोडिनु होला भनेर चाहिँ म विनम्र अनुरोध पनि म गर्न चाहन्छु उहाँहरूलाई होइन।
यो अभियानमा। अह। अह।
यस्तो कुराहरू त धेरै कुरा भइसकेको छ क्या, अस्ति पनि भइसकेको छ, धेरै देखिसकेको छ क्या। यो नाम चाहिँ नलिउँ होला होइन।
अह।
अब सबैलाई यो कुरो अब जस्तो मिडियाकर्मी, अब पत्रकार भाइहरूलाई सबैलाई यो जानकारी भएको कुरो, मैले चाहिँ त्यो नाम चाहिँ नलिउँ होला। यस्तो कुराहरू त हामीले देखिसक्यौँ क्या, पहिला पनि अब यहाँ पनि अब देखिसक्यौँ। अनि उहाँ तपाईँको बान डाँडामा पनि हामीले यस्ता कुराहरू त देखिसकेका छौँ क्या। र एउटा स्वार्थको भावनामा अगाडि जोडेको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने हाउभाउको फाल्टै हुँदो रहेछ क्या। यो फाल्टै हाउभाउ है यताउति आहा त्यहाँ म जतिको काम गर्ने मान्छे कोही छैन भन्ने जस्तो हुँदो रहेछ। तर त्यो पछि जाँदै गर्दाखेरि पछि चाहिँ के हुँदो रहेछ भने त्यो देखिहाल्दो रहेछ क्या त्यस्तो कुरा।
ल।
अनि म चाहिँ विनम्र अनुरोध पनि म गर्न चाहन्छु, त्यस्तो मान्छेहरू चाहिँ नजोडिनु होला भनेर म भन्न चाहन्छु होइन।
ल ल ओके।
अब धेरै अब म त अनि म अघि सरोज भाइ र सिंह भाइले चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ किनभने उहाँहरूको विचार र मेरो विचार चाहिँ धेरै मिलेको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान पनि छ, अनि अब उहाँहरूलाई सेल्युट पनि छ।
ए अह।
तर किन भन्दाखेरि उहाँहरूको विचार र मेरो विचार धेरै मिलेको छ क्या। त्यो उहाँहरूले पनि भन्नुभएको थियो कि अब जस्तो भने यस्तो विचार लिएर चाहिँ नआउनु होला भनेर चाहिँ म भनेको थिएँ। तर 3.5 वर्षभित्रमा त हामी यस्तो विचार गरेर चाहिँ हामी आएको चाहिँ होइनौँ कि। मेयर साहबलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, धरान बनाउनुपर्छ, आफ्नो देश बनाउनुपर्छ। एउटा धरान मात्रै बनाएर भएन क्या सर, यसमा धरान मात्रै बनाएर हुँदैन, किनभने अधिराज्यभरि यो लागु हुनुपर्छ। अनि फेरि भएन 77 जिल्लामा चाहिँ यस्तो चाहिँ अभियानहरू चालु हुनुपर्छ भनेर चाहिँ हामी जोडिएको हो भन्दै अब धारापानी अनलाइन मिडियालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले यसरी अब बोल्ने मौकामा दिनुभएकोमा भन्दै मेरो के अरे दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
ए ए ल ओके।
जय श्रमदान, जय हर्कपाल।
ल नमस्कार यहाँलाई। अहिले जुन ढङ्गले चाहिँ सुम्ने पारुहाङको पैसा लिएरै झापाबाट आउनुभयो होइन, भित्रै मनबाट उहाँहरू चाहिँ यसरी पैसा लिएर आउनु भएको छ।
हामी मेयर साहबले आफ्नो धरान नेपाल बनाएको देखेर उहाँहरूलाई पनि मनभित्रैबाट जागेर चाहिँ काम गर्न हामी जानु नपाए पनि, सघाउनु जानु नपाए पनि रकमले यसरी सघाउनु पर्यो, गर्नु पर्यो भनेर उहाँहरूको हृदयभित्र एकदम माया दया पलाएर देश बनाउने मान्छे बल्ल आउनु भएछ त, नेपाल बनाउने मान्छे भनेर चाहिँ उहाँहरूको भित्रैबाट जागेर त्यसरी आउनुभएको।
हजुर। अह। अह। ओहो। अह अह। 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 अह।
हेर्नुहोस् त, उहाँहरू त्यसरी आउँछ भने बाहिरबाट त्यसरी पैसा पठाउँछ आउँछ भनेदेखि यहाँ धरानको जनता चाहिँ के भएको थियो? कुनै कुनैहरू हेर्नु त, किन अहिलेसम्म पनि त्यत्रो पानी ल्याएर त्यही पानी खाएर आएछ, उहाँहरूले फर्केर हेर्दैन।
हो हो हो।
म पनि त्यही भन्छु, राम्रो नेत्र राम्रो मन यति अब 3 वर्ष पुग्न आँटिसक्यो, 3 वर्षसम्म त सबै थाहा पाइसक्यौँ नि त हामी त हिँडेको हिँडेको छ भनेदेखि उहाँहरूले किन पहिलाकोले के गर्नुभएको थियो त?
हो हो।
कसैले केही त गर्नुभएको थिएन, उहाँले त सबै देखाइसक्यो त, छर्लङ्गै देखाइ सबै। हेर्नुहोस् त, पानी ल्याएर पनि खुवाउनु भयो होइन। अब नगरपालिकामा त्यत्रो सरसामान जोडिसक्नु भएको छ, माथितिर सबै नगरको आम्दानी त सबै गर्दै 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 ल्याउनु भएको छ नि त होइन। एकजनाले भनेदेखि त्यो नराम्रो नेतले नराम्रो सोचाइ, म त त्यही भन्छु, नराम्रो सोच्ने मान्छेहरू त म त सिधै भन्छु, तपाईँहरू एक दुई दिन आउनुहुन्छ फेरि हराउनुहुन्छ, त्यो नियतले चाहिँ यहाँ नआउनुहोस् है, त्यो पहिलाको पार्टीको जस्तो चाहिँ गर्नु नगर्नुहोस् भनेदेखि एउटा इज्जतमा आउने मान्छेले देश बनाउने मान्छेको इज्जत राखेर नै हामी हिँड्नुपर्छ भनेदेखि हामी त यत्रो भइसक्यो हिँडेको 3 वर्ष पुगिसक्यो भने मेयर साहबको सबै हामीले यत्रो प्रगति गरिराख्नु भएको छ मेयर साहबले होइन।
उहुँ, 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 उहुँ,
हो, त्यो सिंह भाइले भनेको कुरा एकदम सही हो।
उहुँ,
दायाँ बायाँ हिँड्नु हुँदैन, मान्छे चिन्नुपर्छ हामीले सबभन्दा। अहिले बल्ल हामीले धरान देश बनाउने मान्छे बल्ल हामीले पाएको छ।
उहुँ,
एउटा आमाले जन्मेको छोरा रहेछ हेर्नु त, आमा त थियो नि त यत्रो नेपालमा सहरमा, यत्रो सहरमा नेपालमा धरानमा मान्छे आमा थिएन होला त, कोही आमाले जन्मेको रहेछ त, कोही आमाको छोरा यस्तो मन हुने छोरा जन्मेको रहेछ त कसैले भनेदेखि हाम्रो धरानमा बल्ल एउटा जन्मिएको रहेछ एउटा आमाले, उहाँलाई महान छ, उहाँले एकदम बनाउनुहुन्छ।
अह, अह, उहुँ, उहुँ, उहुँ,
हामी जनताले साथ सपोर्ट दिनुपर्छ, जनताले मान्छे चिन्नु पर्यो, सबैभन्दा ठुलो कुरो हामीले साथ दिनु पर्यो। उहाँले आफ्नो भिजन आफ्नो दिमाग देखाउने हो, हामी पछि पछि हिँड्ने हो, उहाँले होइन बाटो देखाउने आइडिया देखाएर त हामी हिँडेर यो त प्रगति भयो त भनिदियो।
उहुँ,
हामी जनताले चाहिँ सबभन्दा साथ दिनुपर्छ, मान्छे चिन्नुपर्छ। मान्छे चिनेन भने जस्तोको तस्तै हुन्छ भनेदेखि अझै पनि हामीले 84मा उहाँलाई बनाउनुपर्छ, प्रधानमन्त्री बनाएर पठाउनुपर्छ।
उहुँ, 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 उहुँ,
हाम्रो देश उहाँले पनि एक्लैले पनि चलाउन सक्नुहुन्छ भनेदेखि अरू वर्षकै अरू पनि पार्टीको सबै अब आउनुपर्छ।
अह, अह,
आफै बस्ने ठाउँ हो, सबै लागि मिली सबैको मन एक भएर आउनुपर्छ। अब त्यत्रो अहिले साबुन फ्याक्ट्रीहरू, बेसर फ्याक्ट्रीहरू सबै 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 बनाएर उहाँले सबै ल्याउँदै हुनुहुन्छ। कसैले विरोधी नबोलौँ, नराम्रो शब्द नगरौँ, गर्नेलाई गरेकै भन्नुपर्छ, नराम्रो शब्द नगरौँ, सबै मिलेर एकजुट भएर सम्हालेर जाऊँ, हाम्रो देश बनाऊँ, त्यति नै हो नानी।
उहुँ। ए ल हवस् त, धन्यवाद यहाँलाई।
हस्।